नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गएको फागुन 21 मा सम्पन्न निर्वाचन र त्यसपछि प्राप्त मत परिणाम र त्यो मत परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टीको मत परिणाम अत्यन्तै माथि र अरू पुराना पार्टीहरूको अत्यन्तै तल पिँधमा र राष्ट्रिय स्वतन्त्र पार्टीको पिकमा। अहिलेसम्मको स्थिति हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 125 र समानुपातिकमा 50% क्रस गरिसकेको छ। त्यो बाहेक अरू बाँडीचुडी खाएका उनीहरूले जन्मेको 2-4 वर्षमै राष्ट्रिय स्वतन्त्र पार्टीको यो स्थितिको उपस्थिति र अरू पार्टीहरू जो दशकौँदेखि नेपाली राजनीतिमा तर मारेर बसिराखेका थिए तिनीहरूको यो अवसान कारण के हो यसको? रवि लामिछानेले बालेन शाहलाई सँगै जोडेर देशव्यापी रूपमा चुनावी दौडा गर्दा नै यसको सङ्केतहरू देखिसकेका थिए। बालेन शाह माइनस भइरहेको भए रवि लामिछानेले नेतृत्व गरेको रासोपाको यो स्थिति अथवा यो अवस्था आउँथ्यो आउँथेन? घर घरमा घन्टी, बच्चा बच्चामा घन्टी जुन किसिमले व्याप्त भएर गयो यसको कारण के हो? र रवि लामिछाने र बालेन शाहको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मत प्राप्त गरेको छ 2/3 झन्डै, यो मत उनीहरूका लागि भारी हुन्छ अथवा गन्तव्यमा पुर्याउन सक्छन्। विगतका नजिर हेर्ने हो भने 2/3 या बहुमत फापेको अवस्था छैन। ती पाठ सिकेर यी दुईजनाले यिनीहरू सवार जहाजलाई सही ठाउँमा अवतरण गर्न सक्छन् कि सक्दैनन्, यसका लागि बाधक के हुन सक्छ? जस्तो भू राजनीति जटिलता बडो पेचिलो बनेर आइराखेको छ, यिनीहरूमाथि पनि अनेक किसिमका टिका टिप्पणी हुने गर्छन्। कति सहज छ रवि र बालेनलाई यो 2/3 भारी गन्तव्यमा पुर्याउनका लागि र बाँकी रहेका पुराना दलहरूको अवस्था अब कस्तो रहला? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी वरिष्ठ अधिवक्ता, लेखक, साहित्यकार मनोहर लामिछानेसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा वरिष्ठ अधिवक्ता, लेखक, साहित्यकार मनोहर लामिछानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
फागुन 21 को चुनावपछि जुन किसिमको मत परिणाम सार्वजनिक भयो, यति बेला तपाईँ र मैले संवाद गरिरहँदा त्यो सबै कुरा सार्वजनिक भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्षमा 125 र समानुपातिकमा 50% भन्दा बढी मत प्राप्त गरेर पहिलो बनेको छ। अरू पार्टीहरूको अवस्था अत्यन्तै दयनीय देखिन्छ। दशकौँ पुराना पार्टीहरूको यो जन्मेको 4-5 वर्ष पनि भएको छैन। जुन किसिमको मत परिणाम सार्वजनिक भयो र जनताले जसरी मत व्यक्त गरे, यहाँ पनि कुनै बेलाको राजनीतिज्ञ, लामै रेसको घोडा, सबै कुरा राम्रोसँग हेर्नु भएको छ। पञ्चायतकालीन चुनावदेखि अहिलेको यो 82 को फागुन 21 को चुनावसम्म राम्रैसँग यहाँले अध्ययन गर्नुभएको छ। यो मत परिणाम यस्तो आउनुको पछाडिको तात्पर्य के हो? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो यहाँले आउनुको तात्पर्य के हो? राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचण्ड बहुमत कसरी आयो, बढी अथवा 2/3 कसरी आयो भन्ने जुन जिज्ञासा राख्नुभयो, यसमा त करिब करिब एउटा त पुराना राजनीतिक पार्टीहरूका बिच पार्टीहरूले अहिलेसम्म बहुदल आइसकेपछि अस्ति चुनाव हुने बेलासम्म अथवा ती दलहरूले सरकार चलाउने बेलासम्म आलो पालो आफ्ना मान्छेलाई पृष्ठपोषण गर्ने प्रवृत्ति र यिनीहरूका अकर्मण्यता, अन्याय, अत्याचार, भ्रष्टाचार यी नै एउटा प्रमुख कारण हुन्।
प्रचण्ड बहुमत भन्दा पनि बढी
यीबाट नेपाली जनता आजित भएका थिए। प्रत्येक 5 वर्षमा चुनाव हुने, उनीहरूले राखेका घोषणापत्र, जनतासँग दिने घोषणापत्रमा एउटा कुरा, करनी र कथनीमा फरक हुने। त्यसपछि मैले यहाँसँगको अघिल्लो भेटमा पनि भनेको थिएँ, राजनीति मूल्य मान्यता आदर्शले प्रेरित हुन्छ, त्यसले एउटा बाटो देखाउने गाइडलाइन्सको काम गर्छ। त्यो पछिल्लो कालखण्डमा त हेर्नुभयो यहाँले, दुईवटा ठुला पार्टीहरूको संयुक्त सरकार, त्यो पनि भिन्न मत राख्ने। यद्यपि काङ्ग्रेस काङ्ग्रेस थिएन, बिपीको काङ्ग्रेस, प्रजातान्त्रिक पद्धति त्यहाँभित्र विकास भएको थिएन, अथवा कम्युनिस्ट हुँ भन्नेहरू कम्युनिस्ट आचरण अनुशासन, कम्युनिस्ट सिद्धान्तविहीन अथवा सिद्धान्तबाट विचलित भएका थिए। कसरी हुन्छ सत्तामा जाने? र कुनै बेला त यहाँले देख्नुभयो होला, यो कति 32 को हो कि 34 को जादुमय कुराहरू पनि यहाँ चल्थे।
32 को म्याजिक नम्बर,
32 को म्याजिक नम्बर 32 का कुरा। यसरी चाहिँ योबाट आजित भएका जनताहरूले अब के गर्ने त भनेर तिनीहरूको विरोध स्वरूप हो। फेरि जनता फेरि कस्तो हुन्छ भन्नुहुन्छ भने जनता निर्णायक शक्ति त हुन् नै, तथापि सधैँ जनता कसैको कुनीको हुँदैन र अनपेक्षित रूपमा यसरी आउला भन्ने यी पार्टीहरूले विगतका आफ्ना सङ्गठनहरू, अब तपाईँ हामीलाई थाहा छ त्यो विद्यालयहरूका सञ्चालक समिति, वन उपभोक्ता समिति, एनजिओ, आइएनजिओ, त्यसपछि कहाँ उपभोक्ता समिति आदि इत्यादि सब सर्वत्र यिनीहरूकै पहुँच भएको बेला यदि होला भनेर त कसैले सोचेका थिएनन् र यिनै विकृतिका कारण एउटा आएको हो। अर्को कुरा हामीले त्यो पनि बिर्सिनु हुन्न कि यिनी आफैले अथवा जनताले सजिलै आएको छैनन्। यो भदौ 23-24 गते फेरि फर्किनुपर्छ, त्यो मुभमेन्ट पनि यसरी होला भनेर जनताले सोचेका थिएनन्। अझ त्योभन्दा पनि अगाडि जाने हो भने त्यो दुर्गाले गरे आन्दोलन, तिनकुनेको आन्दोलन छ, आन्दोलन भर्खर राष्ट्रिय गान बजाउँदैछन्, गोली वर्षा देखिया छ। अब त्योलाई निर्कोल नगरेर अब यो भदौ 22-23 गतेको आन्दोलन भयो। आन्दोलनमा स्वदेशी विदेशी विद्यार्थी युवक सबै लागेका थिए। अब स्वदेशी विदेशी पनि को शक्तिको यिनीहरूबाट आजित भएका थिए। विदेशी शक्तिमा यिनीहरूले पछिल्लो कालखण्डमा भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न सकेका थिएनन्। चीनसँगको निकटता, भारतसँगका चुचे नक्सा आदि इत्यादिले पनि विदेशी शक्ति पनि यिनीहरूबाट अलि टाढा गएको अवस्था थियो। यी सबैको गठजोड काकताली भन्छन्। यो काकतालीले अहिलेको यो दुई तिहाईको बहुमत आएको हो। र आज खासै भन्नुहुन्छ भने गाउँ स्तरमा अथवा स्थानीय निकायमा राष्ट्रिय स्वतन्त्र पार्टी गएर काम गरी देखाएको अवस्था थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीको त भन्नुहुन्छ भने यहाँले प्रदेश सभासम्म पुगेको अवस्था पनि थिएन। 21-22 जना कति यो संसदीय चुनावमा यो सदनमा आएर उनले आफ्ना केही कुराकानी गरेर यो कारसिक कुरा अथवा यो राम्रो काम गरे भन्ने अवस्था छैन। यद्यपि त्यहाँभित्रका केही कुराहरू, केही भाषणहरू हामी यस्तो नयाँ परिवर्तन गर्छौँ भनेर नयाँ नेताहरू त उदयमान भए, तर ती नेता स्वयं फेरि एउटा न एउटा विवादमा परिराखेका अवस्थामा अझ त्यो भन्नुहुन्छ भने यो यी दुईटा बालेन र रवि लामिछानेको सम्झौता हुने बेलासम्म बालेनको त पार्टी पनि थिएन। यस्तो अवस्थामा एउटा जनताको हुइम आयो र यसको मुख्य दोषी पुराना राजनीतिक दलहरू हुन्, यिनीहरूको अकर्मण्यता हो, छोटकरीमा यही हो।
अब जस्तो यो अकर्मण्यताका बीच जुन किसिमको मत प्राप्त भयो, तपाईँले अघि भन्नुभयो दलहरूका यो यो कारणले यो अवस्थामा पुगे भनेर, यो अवस्थामा पुग्दाखेरि यति धेरै ठुलो सजाय यिनीहरूले सजाय दिएर रासोपालाई बहुमतै दिनु थियो भने 138 दिन्थ्यो होला, अलि ठुलो बनाउँथ्यो होला, सबै दिए क्या, बाँकी के छ र यता? न यिनीहरू सदन अवरुद्ध गर्न सक्ने सङ्ख्यामा छन्, न यिनीहरू सरकारलाई अप्ठ्यारो पार्न सक्ने, सदनबाट कुनै अप्ठ्यारो पार्न सक्ने अवस्थामा छन्। जुन स्थिति पैदा भएको छ नि, सर्लकै त्यो खन्या जस्तो के मत, यस्तो चाहिँ किन भयो?
हजुर। अब यो दुई तिहाईकै प्रसङ्ग चल्दाखेरि 15 सालमा दुई तिहाई रहेछ, त्यसपछि दुई तिहाईको अवस्था भएन।
हो,
64को सायद चुनावमा माओवादीले राम्रो मत ल्याएको थियो, हुँदा झन्डै दुई तिहाई थियो।
राम्रो ल्याएर 74मा प्रचण्ड र ओली एक ठाउँमा आउँदा झन्डै दुई तिहाई थियो।
अब मैले यहाँलाई सैद्धान्तिक विचलन भने कुनै कुनै बेला त तत्कालीन पार्टीहरू अथवा यो प्रधानमन्त्री हुँदाखेरि 96% सांसदहरूले समर्थन गरे अवस्था, 90% त्यो नाटक त फरक फरक पार्टीका ती नाटकहरू त नेपाली जनताले बिना पैसै दृश्यावलोकन गरे अवस्था हो।
त्यो फरक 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 पार्टीले।
अहिलेको अवस्था भन्नुहुन्छ भने जनताहरू आजित थिए र एउटा लहर चल्यो। लहरमा मैले भने अब हिजोको जनता र अहिलेको जनतामा पक्कै टेक्नोलोजीदेखि लिएर युवाहरूको सोचमा फरक छ र पछिल्लो कालखण्डमा त हामीलाई पुरानाहरूबाट केही भएन। आज भन्ने हो भनेपछि तत्कालीन सत्तामा भएको हुनाले चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई यो त यिनीहरूले त मान्छे मार्छन् भन्ने भाष्य निर्माण गरिदिए। त्यसले गर्दाखेरि एउटा युथ शक्ति, युवा शक्तिहरू, युथहरू त्यसका अगेन्स्ट गए। अर्को कुरा फेरि के भयो भन्नुहुन्छ भने हामी अहिले पछिल्लो तथ्याङ्क अनुसार सरकारी अथवा गैर सरकारी तथ्याङ्क अनुसार 19-20 लाखदेखि 25, 26, 30 लाखको बिचमा त हाम्रो यही अहिले मध्यपूर्वमै भएको अवस्था छ। युरोप, क्यानाडा, अमेरिका अथवा युरोप अमेरिकातिरका नेपालीहरू छन्, त्यहाँबाट पनि प्रेसर आएको अभिभावकहरूलाई जसरी भए पनि चाहिँ यो घन्टीमा चुनाव, घन्टीमा भोट देऊ भनेर भनेको कुरा छ। यी सबैको गठजोड, यी सबैको परिबन्धले यो
त्यो भन्नाले बाल्टीबाट पानी खन्या जस्तो भयो नि त।
करिब करिब अब यी सबै कारण भए, एउटा कारण मात्रै भएन। विदेशमा बस्ने नेपालीहरू उनीहरूको आफ्नै पीडा छन्, आफ्नै मर्क।
तर यस्तो भयो नि, जस्तो उनीहरूले नराम्रो गरे, यिनीहरूले हामी राम्रो गऱ्यौँ भनेर गरे पनि होइन, यिनीहरूले गरे हेर्न पनि पाएको छैन, यिनीहरूले बिगारे पनि छैनन्, बनाएका पनि छैनन्। अहिलेसम्मको दृश्यमा जो नयाँ भनेर भनिएको छ र जसलाई अहिले मत प्राप्त भएको छ, यिनीहरूले त जनताले एउटा आशा गरेका हुन्, भरोसा हुन्, होइन, विश्वास अलिक बढी गरे हुन्
यो यस्तो भयो, विकल्प पनि त भएन। अब नयाँ खोल्या पार्टीहरूमा अहिले एउटा पार्टी पनि राष्ट्रिय पार्टीकै रूपमा भयो। विकल्प सत्तासीन भएका पार्टीहरू र कम सत्तामा बसेका पार्टीहरू जस्तो राप्रपा भयो, त्यसपछि सानातिना त्यो कम्युनिस्ट घटकहरू भए, त्यसपछि अहिले श्रम संस्कृति कि के पार्टी छ, यिनीहरूले पनि विकल्प दिन सकेनन्। किनभने घन्टी चुनाव चिन्ह लिएर त एकपटक संसदीय चुनावमा अभ्यास गरिसकेका मान्छे हुन्, उप प्रधानमन्त्रीसम्म केही मन्त्रीसम्म भइराखेका मान्छे हुन्। त्यसले गर्दाखेरि र अर्को कुरा फेरि के भयो भन्नुहुन्छ भने अब यो कसको यो अहिलेको वर्तमान जो सरकार छ त्यो सरकारसँग पनि यो स्वतन्त्र पार्टीको त नराम्रो सम्बन्ध त थिएन, मान्छेलाई त त्यो पनि प्रभाव पर्यो होला। यी सबै एउटा फ्याक्टरले मात्रै काम गरेका छैन। विदेशमा बस्ने नेपाली यिनी पार्टीहरूका अकर्मण्यता, यिनीहरू सन्तोष हुने एउटा ठाउँ छ उमेश सर, एउटा पनि ठाउँ छैन।
हो।
तथापि यिनीहरूले हेर्नुहोस्, प्रजातन्त्र ल्याउने बेला त ठुलो योगदान गरेका हुन् नि पुराना पार्टीहरूले। 30-34 वर्षसम्म, 33-34 वर्षसम्म त पुराना पार्टीहरूले यो थेग्या हुन् नि। अब पछिल्लो यो आउने पार्टीले कहिलेसम्म थेग्छ त्यो आफ्नो ठाउँमा होला। 33-34 वर्षसम्म यो राम्रो काम गरे भनेर भन्ने ठाउँ कतै छैन। केही विकास निर्माणका काम भए, विकास निर्माणका काम पनि हाँसो के लाग्छ भने राजमार्ग बनाउँदा राजा नाउँ आउँछ भनेर लोकमार्ग बनाइदिए। ती एउटा दुईटा अब चाहिँ यो लोकमार्ग तपाईँ हाम्रो क्षेत्रतिर पश्चिमतिर पनि पूर्व पश्चिम जोड्ने पहाडी जेमा केही बाटाहरू बने, तर पनि को ठेकेदारले बनाए, त्यो समयमा बनाए कि बनाएनन्, गुणस्तर पूर्ण बनाए कि बनाएनन्। अब कैयौँ ठेकेदारहरू त त्यो राजनीतिसँग इन्भल्भ, यिनीहरूलाई भरण पोषण गर्ने ती ठेकेदारहरू भए। कैयौँ मान्छेहरू, कैयौँ मन्त्रीहरू, कैयौँ पार्टीका मान्छेहरू ठेकेदारकै घरमा बस्ने अवस्था रह्यो। यी सबै कारणले अहिलेको विस्फोट हो यो। यसलाई तपाईँ अर्को अर्थमा भन्ने हो भने जनता विकल्प खोज्छ। जनता विकल्प खोज्ने क्रममा सजिलो उपाय चुनाव मार्फत आफ्नो अभिमत दियो।
अब यो तपाईँले भनेको कुरामा विदेशमा बस्नेहरूले आफ्ना बाबुआमालाई भने, समाजमा त्यस्तै भयो, विस्फोट भयो, आशाको कुनै किरणै देखिएन। त्यसपछि यिनीहरूबाट हुन्छ कि भनेर यिनीहरूले काङ्ग्रेस एमाले माओवादी भन्दा त अभ्यासै गर्न पाएको छैनन्, तिनीहरूले लुट्ने मात्रै गरे, 30-35 वर्षमा धुट्ने मात्रै गरे, जनतालाई दुःख दिए, त्यो म मान्छु। अहिले घर घरमा सानो बच्चा जो भोट हाल्ने भन्ने पनि थाहा छैन उसलाई, घन्टी भनेको छ, बालेन भनेको छ, रासोपा भनेको छ। त्यो 2-4 वर्षका बच्चाहरू बाहिर यसो नारा जुलुस गर्छन्, भोट केमा घन्टीमा भन्दै हिँडेको छ। त्यहाँसम्म कसरी पुग्यो? यसलाई एउटा भाषामा भन्यो भने अल्गोरिदम आतङ्क पनि भन्छन् क्या। अहिले जसरी यो सामाजिक सञ्जालको विकास भयो, फेसबुकको विकास भयो, टिकटकको विकास भयो, युट्युबको विकास भयो, बच्चाहरूले हेर्ने यही, घरका गृहिणीहरूले हेर्ने यही, यसले पनि काम गरे हो।
पक्कै पनि। अब प्रत्येक अब
पहिला पहिला तपाईँ हाम्रो पालामा भित्तामा लेख्थे, हामीलाई थाहा छ, फलानु उम्मेदवारले जिताऊ, फलानु उम्मेदवारको फलानु चिन्हमा भोट हालेर फलानुलाई जिताऊ भनेर हाम्रो रुकुम रोल्पातिर म नारा देख्थेँ, सल्यानमा पनि यहाँले देख्नुभयो होला।
हजुर देखेँ।
अहिले त्यो छैन, अहिले यहाँ छ क्या सबै गृहिणीले भान्सामा पकाउँदा पनि त्यही देखाएको छ।
हजुर
यसले कति काम गर्यो?
होइन, यसले त एउटा ठुलो काम गर्यो। मैले अघि यहाँलाई भने एउटा के छ भने मैले विदेशका कुराकानी गरेँ। अब यो तपाईँ यी आधुनिक प्रविधिका कुराहरू, सञ्चारका कुराहरूको कुराकानी गरे। अर्को कुरा, प्रत्येक घरमा यहाँले भने जस्तै भोट हाल्ने ऊ मतदाता होइन, 8-9 कक्षामा पढ्छ, 10 कक्षामा पढ्छ,
सानो 2-4 क्लासमा पढ्ने भने
त्यो पढ्नेले घरमा घन्टी बाहेक अरू केही होइन। मैले त आँखैले पनि देखेँ, अरू कुनै पार्टीको भोट माग्न आएको बेला घन्टी बजाइदिए। अब यसरी त्यो शक्तिले पनि एउटा काम गर्यो। त्यो फेरि उसले केही बुझेको छैन। उसलाई के छ भने यो टिकटक फेसबुकमा प्रतिबन्ध लगायो।
यो त यस्तो भयो नि, यो एउटा भिडियो खुब भाइरल भइरहेछ क्या, भोट केमा हाल्नुभयो भनेर सोद्धा घन्टीमा हाले भनेर भन्नुहुन्छ उहाँले। उम्मेदवार को थियो तपाईँको क्षेत्रको भनेर थाहै छैन भनेपछि उम्मेदवार होइन, यहाँ त घन्टीमा गयो। यसको ज्वलन्त उदाहरण हामी सप्तरी 1 हेर्न सक्छौँ, जहाँको एकजना उम्मेदवारलाई चुनाव अगाडि नै उहाँको कालो सूचीमा पर्या हुनाले उहाँको उम्मेदवार खारेज भयो, तर पछि चुनाव भयो, उहाँले जित्नुभयो, घन्टीले जित्यो।
यो धनुषाको होला सायद, धनुषा एकको कुरा।
ए धनुषा एक, धनुषा एकको।
अब हो, अब यसरी
यो चाहिँ के हो भने क्या मैले यो त बडो डरलाग्दो हो नि।
अब यो त मान्छेले बुझेका छैनन्। जस्तो बालेन त यो धेरै पछि मात्रै
जोडिएका हुन्,
चुनावमा जोडिएका,
राजसभामा जोडिएका।
राज्यसभामा जोडिएका र देश दौरामा निस्किया पात्र हुन्। र अर्को अरू नेताहरू प्राय पुराना नेताहरू देश दौरामा जाने अत्यन्त कम गए, जान सक्ने अवस्था भएन। त्यो अवस्थामा बालेनले अलिअलि तुलनात्मक रूपमा अरूको तुलनामा पूर्वदेखि पश्चिमसम्म गए। अलिअलि जाँदाखेरि पनि उनी अर्को हाँसो लाग्दो र एउटा के पक्ष छ भने बालेनले राम्रोसँग 1 घन्टा, आधा घन्टा, 15 मिनट, 20 मिनट गरेर कतै भाषण पनि गरेन, 2 मिनट 4 मिनट हात हल्लाएर पनि हिँडेका छन्। अब यो उसमा आफ्नो उम्मेदवार को हो, को उठ्या छ, म फलानु पार्टीको भोट म घन्टीमा दिन्छु भन्छन्। अहिले पनि पार्टीभित्र सायद आन्तरिक गृह कार्य भइराखेको छ अथवा समीक्षा भइराखेको छ। हाम्रो यति सदस्य तपाईँले यहीँ काठमाडौँको 1 नम्बरकै हो क्या र सायद त्यो निर्वाचन परिचालन कमिटीमा 501 रहेछन्, उम्मेदवारलाई 341 42 कति मत आएछ। अब कार्यकर्ता आफ्ना सक्रिय सदस्य लिने त्यो क्षेत्रमा कति छन्, तिनीहरूकै पनि भोट नपाउने अवस्था यो भएको कारण के हो भन्नुहुन्छ भने यो अघिका मैले भने सबै तत्त्वले काम गरे।
भनेको योमा त अब यस्तो भयो नि, बहुदलीय व्यवस्था भनेको दलीय व्यवस्था, दलीय व्यवस्थामा दलको कार्यकर्ता भएपछि आफ्नो पार्टीले भोट हाल्छ।
हजुर हजुर,
यसअघि सधैँभरि विवाद के हुन्थ्यो भने काङ्ग्रेस र माओवादीले गठबन्धन गरेर काङ्ग्रेसका कार्यकर्तालाई हँसी हतौडामा भोट हाल्न लगाएछ, माओवादीले रुखमा भोट हाल्न लगाएछ, एमाले हलोमा भोट हाल्न लगाएछ। यो दृष्टान्त त हामीले देखायो हो नि। त्यति बेलै हामीले दलीय व्यवस्था सकियो, आफ्नो दलमा भोट हाल्ने नपाउने, अर्को दलमा हाल भनेपछि दलीय व्यवस्था रह्यो र त्यहाँ रहेन भने। अब अहिले तपाईँले भने जस्तो यो क्षेत्रमा सक्रिय सदस्य यति हुने, त्यो पार्टीको भोट चाहिँ अर्को पार्टीमा जाने भनेपछि अब यो देशमा बहुदल भन्ने व्यवस्था अथवा प्रजातन्त्र भन्ने अथवा यो मल्टिपार्टी सिस्टम भन्ने रह्यो त सर भन्नुहोस् त?
होइन
यो गम्भीर कुरो भयो क्या,
यहाँले जो जिज्ञासा उठाउनु भएको छ, नत्र यो कालो सूचीबाट हटिसकेका निर्वाचन आयोगले हटाएको ठाउँमा भोट किन दिन्थे?
किन गयो?
अब अर्को कुरा तपाईँले भन्न छुटाउनु भएको कुरा मासु भात र पैसाको लेनदेनका कुरा प्रसङ्ग चल्थ्यो नि पहिला पहिला।
हो,
मल्टिपार्टी सिस्टममा आफ्ना कार्यकर्तालाई पैसा र मासु भात खुवाउनु पर्दैन,
चिया पनि खुवाउनु पर्दैन,
खुवाउनु पर्दैन। अब त्यो त हामीले हिजो बिगार्यौँ, पार्टीहरूले बिगारे। पैसा उम्मेदवार बन्नलाई कसले कति चन्दा दिन्छ, पार्टीलाई सङ्कट परेको छ, चन्दा यति ल्याऊ भनेर बहुदलीय व्यवस्थाको आत्मा, बहुदलीय व्यवस्थाको मूल्य मान्यता आदर्श यो नेताहरूले त अघि यहाँले कम्युनिस्टले रुखमा भोट हाल्ने, रुखवालाले हँसिया हतौडामा हाल्ने, त्यो प्रचलनले गर्दाखेरि, त्यो पद्धतिले गर्दाखेरि हामीले त दलीय व्यवस्थालाई हामीले त्यतिखेरै मारिसकेका।
हँसिया हतौडामा भोट हाल्ने देखेकै छौँ त हामीले, त्यो पनि जबरजस्ती नेताले भनेको छ। दलीय व्यवस्था त पहिले सक्यो हो।
अब अहिले किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले गरेर त भएन। अहिले ती पार्टीका कार्यकर्ताहरू धेरै छन्, सक्रिय सदस्य, यिनीहरूका कति लाख त काङ्ग्रेसका कति लाख त क्याडर छन् एमालेका भनिया होइनन्।
खै त भोट
अब त्यो क्याडरले मात्रै क्याडरका घर परिवार त थिए होला। अब त्यो बहुदलीय व्यवस्थाको अथवा मल्टिपार्टी सिस्टमको नर्म्स जो हो, आदर्श, त्यो मर्या हो।
त्यो मर्यो, त्यो मर्यो।
किन भन्नुहुन्छ भने यो यिनीहरूकै व्यवहारले। अब उनले आफ्नो मेरो उम्मेदवारलाई उनीहरू मतदाताले चिन्दैन आफ्नो उम्मेदवारलाई, तर पनि उसले के भन्छ भने म फलानु पार्टीको हुँ तर म घन्टीमा भोट दिन्छु।
अनि
भने यसरी एउटा उभार आउँदो रहेछ कुनै कालखण्डमा। अब यो चुनाव भयो र यो चुनाव भइसकेपछि दुई तिहाईको निकट गएका पार्टीलाई यसका हुनेवाला प्रधानमन्त्रीलाई शुभकामना, बधाई र यो यिनीहरूको अब नेपाली जनताले सुख सुविस्तासँग काम गर्ने दिन आउन्, यदि आएन भने तिम्रो दशा पनि यही हुन्छ भनेर चाहिँ भन्नुपर्ने अवस्था छ।
अब ठिक छ, अब यति भइसकेपछि पहिला पहिला नेताले जनता झुक्क्याए, अब अहिले जनताले नेता झुक्क्याए भन्ने एउटा न्यारेटिभ पनि बनिएको छ क्या समाजमा।
हजुर
हेर्नु है, पहिला किन झुक्क्याए भने तपाईँले भने जस्तो रक्सी मासुमा झुक्काए, पैसामा झुक्काए, मान्छेलाई किने। तर आज त जनताले खाए खान त, पैसा त थुप्रो खर्च गरेका छन् यिनीहरूले, खाए खान त, तर अन्तै भोट हाले भने यो पटक जनताले नेता झुक्काए।
हजुर हजुर हजुर
र अर्को पनि भाष्य भनेको छ, सधैँभरि दलले गठबन्धन गर्थे, अहिले जनताले गठबन्धन गरेर दल हराइदिए।
हजुर हजुर हजुर
भनेपछि अब जनताले त ठुलै सबक सिकाए,
हजुर।
यिनीहरूले सधैँका लागि आफ्नो मतै परिवर्तन गरेर घन्टीमा भोट हाले काङ्ग्रेसकाले, मतै परिवर्तन गरेर एमालेकाले घन्टीमा भोट हाले, नेपाली कम्युनिस्ट पार्टीकाले घन्टीमा भोट हाले, मतै परिवर्तन गरे, पार्टी नै परिवर्तन गरे जस्तो लाग्छ कि तपाईँलाई? अहिलेलाई मन मात्रै परिवर्तन गरे हुन्, भोलि अर्को चुनावमा यिनीहरू सुध्रिएर सचे भने तत्त आफ्ना आफ्ना पार्टीमा आउँछन् भन्ने लाग्छ कि अब सधैँलाई काङ्ग्रेस कम्युनिस्ट सकिए भन्ने लाग्छ
होइन, यो जनता त गणेशमानले भेडा भने प्रसङ्ग अथवा जनार्दन भन्ने हामी पूर्वीय दर्शनले हाम्रा पूर्वका ऋषि मुनिहरूले सिकाएको अनुसार यिनलाई त देवताको कोटीमा 33 कोटी देवताकै अथवा यो मथल्लो स्थानमा जनतालाई राख्ने परम्परा छ। जनताले सदाको दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमै हुन्छन् भन्ने छैन। हेर्नुहोस्, किन भन्नुहुन्छ भने अब यी पार्टीहरूले अब करेक्सन कति गर्छन् यिनीहरूका। अब तपाईँ भन्नुहोस्, हामीले त हिजो नेपाली जनताले धोका पाएकै हुन्, जग्गा दिउँला भनेको हो, घर बनाइदिउँला भनेका हुन्, अनि त्यो 1950 को सन्धिको विरोध जनाएकै हुन्। फिटिक्कै एउटा काम नगर्ने, राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने, अनि त्यो परराष्ट्र नीति अनुसारको काम नगर्ने, एउटा गुटमा मिल्न खोज्ने, यो त जनताले प्रत्यक्ष देखाएका छन् नि। अब कतिसम्म भन्नुहुन्छ भने कम्युनिस्ट हुँ भन्ने, कम्युनिस्टबाट प्रधानमन्त्री बन्ने, होली वाइन खाने त जनताले देखाएका छन्। किन होली वाइन? कतिवटा पास्टरलाई चाहिँ यिनीहरूले त्यो चर्चको पैसा खाएर चुनावमा खर्च गरेर त देखाएका छन् जनताले। अब नेता अथवा पार्टी पनि सुध्रिनुपर्छ। पार्टी सुध्रियो भने अब राजनीति भने त के हो भन्नुहुन्छ भने जीवन भोगाइको अथवा जीवनसँग आफ्नो मेल खाने पार्टीसँग नगिच हुने पद्धति नै हो। जीवन जगतलाई बुझ्ने दृष्टिकोण पनि हो।
यो सुध्रिने भने चाहिँ के हो? यिनीहरू सुध्रिने भनेको चाहिँ जस्तै काङ्ग्रेसमा गगन थापाले बदल्यौ काङ्ग्रेस बदल्छौ देश भनेर आएर पनि त पुगेन नि त, सुध्रिन्छौ भने होला नि त्यो। अब त्यो काङ्ग्रेसमा गगन थापाले त्यो भनेर आउँदाखेरि भृकुटी मण्डपमा मान्छे उपस्थिति हेर्नुहोस्, त्यही जनकपुरमा मान्छे उपस्थिति हेर्नु, त्यही सुर्खेतमा हेर्नुहोस्, यो सबै गर्दाखेरि त ए गगन थापा त सुध्रेछन् कि अरे मान्छे त आए भनेकै हो त। गगन थापाले बदल्यौ हामी बदल्छौ, के अरे बदल्यौ काङ्ग्रेस देश बदल्छौ भनेर त जनताले पत्याएन नि। अब केपी ओली सुध्रे, प्रचण्ड सुध्रे, ल सुध्रिम भनेर आउने, मुखले भनेर आउने हो कि व्यवहारले भनेर आउने हो?
अब त व्यवहारले हो।
अब व्यवहारमा के गर्नु पर्यो त यिनीहरूले?
अब अहिले गगन थापाले अलिकति कम छुट पाउलान्, किनभने उनी चुनावमा होमिने अथवा टिकट वितरण गर्ने बेलासम्म निर्वाचन आयोगको झमेलामा थिए। त्यसले गर्दाखेरि
समय थोरै भयो,
समय थोरै भयो भनौँ। अब त्यहाँ पनि एउटा 22-23 गतेको जस्तै एउटा ठुलै विद्रोह हो। खैर त्यो विद्रोह कसरी भयो, के भयो, त्यसका समीक्षा पछि इतिहासले देला र त्यो समीक्षाको अर्को पाटो होला। तर छैटौँ पटक कि सातौँ पटक प्रधानमन्त्री हुने लालच प्रधानमन्त्री अथवा सभापति त्यति सजिलै जाने अवस्था थिएन। अब यिनीहरू सुध्रियो, मुखले सुध्रिएर भन्ने होइन।
यिनीहरू व्यवहारले सुध्रिनलाई गर्नुपर्छ के?
अब व्यवहारलाई त्यो मैले यहाँलाई होली वाइनको प्रसङ्ग निकालेँ।
त्यसपछि यो सम्पत्ति कति छ, थोरै सम्पत्ति देखाउने, मसँग सम्पत्ति छैन भन्ने, आलिसान महलमा बस्ने, यिनीहरूका वेशभूषा लुगा, यिनीहरूका बच्चा बच्ची, परिवारले गरे खर्च, परिवारका चाहिँ फुर्ती फार्ती, यो सबै त जनताले देखेका छन्। तपाईँले तपाईँको ठाउँको नेतालाई देख्नुभयो होला, मैले मेरो ठाउँको नेतालाई देखेँ, अर्कोले उसको ठाउँको। यी करनी र कथनीमा एकरूपता हुनु पर्यो एउटा। अर्को कुरा, प्रजातान्त्रिक समाजवादको जो मूल्य मान्यता आदर्श अलिअलि भयो भने त पालना गर न बाबु काङ्ग्रेसले। यो समाज वैज्ञानिक समाजवाद ल्याउने भन्ने कम्युनिस्टहरू हँसिया हतौडाको अवमूल्यन त नगर। त्यहाँभित्र कमसेकम विभिन्न विभेद छ, त्यो विभेदलाई कसरी गर्ने? आगो लगाउनु त सजिलो हुन्छ। हिजो हामीले जातीयताको नाउँमा आगो लगायौँ, हामी वर्गीयताको नाउँमा आगो लगायौँ, त्यसलाई हुने चाहिने कुरासम्म सीमित भएर यसलाई अब हामी यो सुध्रिन्छौँ भनेर श्वेतपत्र जारी गर्नुपर्ने हो कि, अथवा भोलि हामी अब यी पार्टीहरू त अहिले पनि छन्, हाम्रो यो कमी कमजोरी भएछन्, अब हामी सुध्रिन्छौँ भनेर यिनीहरूले श्वेतपत्र अथवा यिनीहरूका आफ्ना कार्यक्रम, यिनीहरूका योजना, निष्पक्षता, पारदर्शिता, इमान्दारिता, मितव्ययिता र आफ्ना आदर्श मूल्य मान्यता हाम्रा यो हुन् भनेर आउनु पर्यो। द्वैत चरित्र गरेर अब हुनेवाला छैन, जनता झुकिन्नन् र द्वैत चरित्रबाट मुक्त हुनुपर्छ। प्रष्ट आफ्नो पार्टीको मूल्य, एउटा कुनै पार्टी कुनै मूल्य मान्यतामा त आधारित हुन्छ, जुनसुकै होस्। यिनी त दुईवटा, विशेष गरी दुईवटा पार्टी काङ्ग्रेस भनिने र कम्युनिस्ट भनिनेहरूले त आदर्श अनुसार एउटा व्यवहार गर्नु परेन। यदि व्यवहार गरेनन् भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छ, भोलि अर्को कुनै पार्टीको उदय होला, अथवा यही पार्टीले फेरि 34-35 वर्षसम्म त यिनीहरूले उ गरिराखेका छन्। अब यो 34 वर्ष 35 वर्षको अवधिसम्म हाम्रा सांस्कृतिक धरोहरहरू सकिएका छन्, हामी कहाँ हाम्रा पूर्वीय दर्शनका मूल्य मान्यता आदर्शहरू स्खलित भएका छन्। हामीले करनी र कथनी मैले पटक पटक दोहोऱ्याएँ, माफ गर्नुहोला, यो असंलग्न परराष्ट्र नीति भनेका छौँ। हाम्रो परराष्ट्र नीति के हुने हो? हामी हाम्रा वरिपरि भीमका दुईवटा देश त छन् विकसित अवस्थामा भइसकेका, विश्वमै टक्कर दिने खालका, तिनीहरूसँग हाम्रो सम्बन्ध कस्तो छ? अब उडेर जाने अलि टाढाको मित्रहरूसँग हाम्रो सम्बन्ध के छ? हामी पारदर्शी प्रष्ट भएनौँ भने यो जुन रोगले अहिलेका पार्टीहरूलाई खायो, त्यो रोगले फेरि अहिले बहुमतमा आउने विशाल जनमत ल्याएको पार्टीलाई पनि त्यही रोग हुन्छ। हेर्नु, सबै अब पारदर्शिताको समय हो, सबै पारदर्शी हुनुपर्छ। पारदर्शी नहुँदासम्म पुराना पार्टीहरूलाई पच्याउँदैन।
पुराना पार्टी उठ्न सक्ने सम्भावना छैन।
छ, होइन होइन, उनीहरूले आफ्नो करेक्सन गरे भने त
जस्तो 64 सालमा माओवादीले पनि भीमकाय सिट ल्याएको हो, अहिलेको जस्तो दुई तिहाई नल्याए पनि माओवादीले पनि त्यो बेला थोरै ल्याएको होइन, उसले नि अकल्पनीय सिट ल्याएको।
हो।
काङ्ग्रेस र एमाले अब सदाका लागि सकिए भन्ने एउटा न्यारेटिभ बनेकै हो। तर 70मा त त्यही काङ्ग्रेस ठुलो भएर आयो, त्यही एमाले दोस्रो भएर आयो, माओवादी त तेस्रो भयो। त्यो बेलाको स्थिति र यो बेलाको स्थिति उस्तै हो जस्तो पनि लाग्दैन। अहिले एआईको जमाना आइसक्यो, बच्चाको हात हातमा इमेल छ, इन्टरनेट छ, सञ्चारको माध्यम छ, उनीहरू मोबाइल हेरेर एआईसँग कुरा गर्छन्, उनीहरू कुनै वादका कुरा गर्दैनन्, न यहाँ माओवाद, न मार्क्सवाद, न प्रजातन्त्रवाद, उनीहरूलाई साम्यवाद समाजवादसँग पनि सरोकार छैन भन्ने देखियो। त्यो बेलाको अवस्था र यो बेला अवस्था फरक छ। यो स्मार्ट जमानामा अबको पुस्ता चाहिँ बहुमतमा छ। हिजो त तपाईँ हाम्रो पुस्ता त अब बिस्तारै अल्पमतमा पर्न थालिसक्यो। त्यो पुस्ताले यिनीहरूलाई फेरि त्यो पुस्ताले यो म्याद गुज्रेका औषधिहरूलाई फेरि रिन्यू गर्ला।
होइन, यस्तो छ, यो विचार दर्शन, अब विचार पनि विविध विचारहरू छन्, आध्यात्मिकवादी विचार, भौतिकवादी विचार, दर्शनहरूमा पनि साम्यवादी दर्शन, प्रजातान्त्रिक दर्शन, यी विभिन्न दर्शनहरू यिनीहरूले पुराना पार्टीले त बोकेका छन्। कसैले परम्परागत शक्तिको लाई बोकेका छ, कसैले प्रजातान्त्रिक दर्शनबाट प्रेरित छ, कोही साम्यवादी समाजवादी दर्शनबाट प्रभावित छ। बरु अहिले बहुमत आएकै पार्टीको त विचार मूल्य मान्यता आदर्शको बारेमा खोजी नीति होइन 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 होइन, जनता सधैँ ऊ हुन्नन्।
तर अहिलेको जनताले विचार खोज्न छोड्यो क्या, वाद खोज्न खोज्यो, सिद्धान्त खोज्न छोड्यो।
विचार र जनता समय सापेक्ष परिवर्तन हुन्छन्, समयलाई बोध गर्नुपर्छ। अब यहाँले भने जस्तै एआईको जमानामा अहिले त कैयौँ पार्टीहरू म अघिल्लो पुस्ताको मान्छेले म नजानुला, नत्र अहिले ल्यापटप लिएर पार्टी मिटिङमा अथवा सरकारमा पनि सिंहदरबार बस्ने क्याबिनेटले पनि पेपरलेस क्याबिनेट भनेर जुन प्रविधि अपनाएको छ त्यो प्रविधिसँग त हामी जानै पर्छ। जस्तो यत्रो चुनाव भयो, यति दिन हामीले उमेशजी पर्ख्यौँ, अहिले इलेक्ट्रिक भोटको सिस्टम गरिदिए भए त हाम्रो भोलिपल्टै हाम्रो विचार अथवा हामीले को नेता हाम्रा भए, भावी नेता को छन्, कस्ताले सदन चलाउने हुन् भनेर त हामी थाहा पाउँथ्यौँ नि। हामी त्यो प्रविधिसँग जो नयाँ पिँढीहरू प्रवेश गरिराखेका छ त्यसलाई त इन्कार गर्नै सकिन्न। तर अब के छ भन्नुहुन्छ भने ती युवा शक्तिहरू पनि यो टोटल्ली पुरानो उसबाट परिवर्तन भइसक्यो। अब यहाँले भने जस्तै भाषण पनि कुनै बेला
कुनै बेला मदन भण्डारीको भाषणले भोट आउँथ्यो होइन, अहिले त अब बालेनले भाषणै नगरेर भोट पाए,
आउँथ्यो होइन। अब हो यो भाष्य अहिले जो होइन, जो यो निर्माण गरिँदैछ, जमाना परिवर्तन भन्दा पनि जो निर्माण गरिँदैछ यो के हो भन्नुहुन्छ भने एउटा अब यसलाई ग्रान्ड डिजाइन, त्यो गिरिजा बाबुले भन्थे, त्यो ग्रान्ड डिजाइन त नभनौँ, यसका पछाडि पनि एउटा उद्देश्य छ।
जमाना परिवर्तन भयो।
किनभने अब यो अन्तर्राष्ट्रिय ठुल्ठुला शक्तिहरू छन् नि, अब तिमीहरू केही लाग्दैन, हामीले चाहिँ यहीँबाट चाहिँ भरिदिन्छौँ भने जस्तै अहिले त हिजोको टेक्निक र अहिलेको टेक्निक तक्निकी आदि इत्यादिमा त फरक छ नि। जे भएपछि पनि राजनीतिभित्र तपाईँ विश्वका जुनसुकै ठाउँ जानुहोस्, विकसित देशहरूमा त्यहाँ पनि डेमोक्रेट र कन्जर्भेटिभ छ। विश्वमै यो अवस्था चलिराखेका हुनाले विश्वलाई अवरोध गर्ने नवीन शक्ति, नवीन प्रविधि, नवीन आदर्शले काम गर्दैन। यद्यपि ती कुराहरूमा नवीनताको आवश्यकता छ, वैज्ञानिकताको आवश्यकता छ। हिजोको परम्परागत उमेशजी कुनै बेला त के थियो भन्नुहुन्छ भने अहिलेको जस्तो एउटा मतमा नदिएर उम्मेदवारका राता पहेँला काला मतपेटिका हुन्थे। कुनै बेला त एउटा गोलो घेरो बनाएर कुन उम्मेदवारलाई त्यहाँ राखेर तिमीहरू कता कता जाने हो भनेर चुनाव गर्ने प्रचलन पनि थियो। यो तपाईँ अलि पुराना मान्छेसँग सोध्नु होला, गोलो घेरा बनाएर कता जाने हो, त्यहाँ मतपत्र पनि छैन, मतपेटिका पनि छैन। अब त्यो ठाउँ त्यो अवस्थामा जाउँ भन्न खोज्या त होइन। परिवर्तन जसरी आयो, युवाहरूले पनि आफ्नो युवा पनि तपाईँ सबै यस्तै छ भन्ने त छैन नि। युवाहरूलाई पनि ऊ कुन दर्शनदेखि नगिच हुन्छ त्यही अनुसार उसले आफ्नो मत जाहेर गर्ने हो। यी पुराना पार्टीहरू सकिए, निराश भयो अथवा यिनीबाट काम छैन, अब नयाँ पार्टीले चलाउने हो, यिनीको दोकान बन्द गरिदिए हुन्छ भन्न मिल्दैन, दोकान चल्छ र यिनीहरू सुध्रिनुपर्छ।
अब यो यिनीहरू सुध्रिने र नसुध्रिने त हामी हेरौँ होइन। अब काङ्ग्रेसमा काङ्ग्रेस बदल्छु भनेर आएका गगन थापा राजीनामा दिन्छु भनेर अगाडि आएछन्, एमालेमा केपी ओलीको राजीनामा मागिँदैछ र अब विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्ने भनिराखेका छन्।
हजुर,
हेरौँ के हुन्छ। यो ओली चाहिँ रक्षात्मक अवस्थामा पुगेका हुन्, उनलाई जेनजीले प्रधानमन्त्रीबाट बर्खास्त हुन बाध्य पार्यो आन्दोलनले। अब महाधिवेशनबाट त आएकै थिए, तर चुनावले चाहिँ बालेनले उनलाई ब्रेक लाए। अब पार्टीभित्र पनि उनको राजीनामा माग्न थालिएको छ। कुनै बेलाका शक्तिशाली केपी ओली, चट्टानी अडान ल्याउने केपी ओली, राष्ट्रवादी केपी ओली, यस्तो परिचय बनाएका केपी ओलीको अब राजनीतिक विराम लाग्ने समय आएको हो।
अब यो के हुन्छ भन्नुहुन्छ भने सधैँ दिन उस्तै हुँदैन। केपी ओली उनीको आफ्नो पार्टीमा केपी ओलीका पनि थुप्रै कमी कमजोरी छन्। जस्तो त्यहाँ भीमरावले हटाउन सकेनन्, माधव नेपाल हटाउन, झलनाथ हटाउन सकेनन्।
माधव नेपाल हटाउन सकेनन्, झलनाथ हटाउन सकेनन्।
त्यसपछि उनीको बोली अलिकति त्यस्तै किसिमका पनि मान्छेहरूले भन्छन्। तथापि उनले त एउटा कीर्तिमानै कायम गरे हुन् नि। चुच्चे नक्सा त उनी प्रधानमन्त्री हुने बेला उ गरे हुन्। उनले यो राम जन्मभूमिको बारेमा विवाद उ गरेका ल्याएकै हुन्। कहाँ हो के सत्यमेव जयते नभएर सिंहमेव जयते भनेर उनले एउटा दक्षिणतिरको शक्तिसँग चाहिँ पौडेजोरी खेल्या हुन्। यहाँले सम्भवतः आज तकको इन्टरभ्यू सुन्नुभयो होला, सानो भाइ बडे भाइ छोटे भाइका प्रसङ्गमा हामी सार्वभौम सम्पन्न देश, हामी मित्र हौँ र हामीले एक अर्कालाई सम्मान गर्नुपर्छ भनेर अहिले पनि भारतमा त्यो इन्टरभ्यूको आलोचना हुन्छ। केही सपना बाँड्या हुन् केपी ओलीले। अब पछिल्लो कालखण्डमा उनीका चुचे नक्साका कारण होस्, उनका बोलीका कारणले होस्, उनलाई पाखा किनारा पार्दा पार्दा उनी पर गएका हुन्। तथापि अब के छ भन्नुहुन्छ भने उनले पनि यो 70 वर्ष जो उमेरको हद थियो त्यसलाई परिवर्तन गरिदिए, त्यो अलि बढी नै थियो। अब पछिल्लो कालखण्डमा त केपीलाई कसरी पाखा लगाउने भनेर पूर्वसम्म के सम्माननीय यो महामहिम राष्ट्रपतिलाई पनि अगाडि ल्याउने कुरा भयो, ल्याउने प्रसङ्गका कुरा चले र अहिले पनि ती पार्टीभित्रका उनका कैयौँ कार्यकर्ताहरूले अब राजीनामा दिने कुरा गर्दैछन्। हो, पक्कै पनि बरु सम्मानित भएर पार्टीको सल्लाहकार भएर बसेर यो अब युवाहरूलाई अगाडि बढाउनुपर्छ। त्यहाँभित्रको केपी ओलीले, उनी केपी ओलीका कैयौँ कुरा सकारात्मक हुँदाहुँदै पनि यस्तो भाष्य निर्माण गरियो। त्यो करिब करिब त्यो भाष्य निर्माण गर्नलाई स्वदेशी विदेशी सबैको भूमिका छ। उनले करिब करिब अन्य नेताको तुलनामा केही गरे। यद्यपि त्यो महाकाली बेद्दाखा प्रसङ्ग केपी ओलीका बेग्लै होलान्, मदन भण्डारीका हत्यारा खोज्न नसक्नु उनीको आफ्ना कमजोरीहरू होलान्।
उनका सबल पक्ष चाहिँ के छन् त?
अब उनको सबल पक्ष पछिल्लो कालखण्डमा, अघिल्लो त ऊ होइन, पछिल्लो कालखण्डमा उनले हाम्रा मिथ्या सीमाहरूको बारेमा राम्रो वकालत गरेका छन्, एउटा राष्ट्रवादी छवि निर्माण गरेका छन्। यो नाकाबन्दी लगाउँदाखेरि पनि उनले त्यो त्यत्रो शक्तिसँग चाहिँ होइन, अब जनताले चाहिँ
तर जनताले त मान्दैन रहेछन् त। हेर्नुहोस् त, जहिले पनि प्रधानमन्त्री हुँदा बालेनसँग उनको चाहिँ जुवारी चलिराख्यो काठमाडौँमा, बालेन काठमाडौँ महानगरको मेयर हुँदा त्यो रिस पनि होला कि बालेनलाई। अनि बालेन झापा पुग्छु भने चुनाव लड्न महानगरको मेयरबाट राजीनामा दिएर कम त चुनौतीपूर्ण र जोखिमयुक्त काम गरे होइन बालेनले। महानगरबाट राजीनामा दिए, ओलीसँग लड्न पुगे। केपी ओलीको झापा 5 मात्रै हो र पुरै 5वटै क्षेत्र चाहिँ घन्टीमय बनाइदिए,
अब हो, अब यसैले सत्ता लोलुप ज्यादा भयो भने त्यसको प्रतिफल हो। केपी ओलीका राम्रा पक्ष मैले भने राष्ट्र होइन, त्यो राजनीति एउटै हुँदैन नि।
ती त सब छायामा परे।
के त्यो एमाले भित्र पनि त युवा शक्ति थियो त।
तर एकजना केपी ओलीका सहकर्मीले मसँग भन्नुभएको थियो, अहिले उहाँ राजनीतिबाट अलिक परै हुनुहुन्छ, आरके मैनाली, केपी ओलीको प्रधानमन्त्री पद गयो भने यिनको अध्यक्ष पद जान्छ, अध्यक्ष पद गयो भने यिनी चुनाव हार्छन्, चुनाव हारे भने यिनी राजनीतिबाट निरर्थक भएर जान्छन् भन्नुभएको थियो।
हजुर,
अब यिनी महाधिवेशनमा त निर्वाचित भएर आए, अब अनेक सामदाम दण्डभेदले अब चुनाव हारिसकेपछि अध्यक्ष पद पनि खुस्क्यो भने यिनको राजनीति समाप्त भयो। अब यिनको चाहिँ लगभग अब पूर्णविरामतिर लागे जस्तो देखिन्छ।
अब होइन, यो अब उमेर अवस्थाले केपी ओलीले आफ्नो पार्टीभित्रबाट उपयुक्त पात्रको एउटा निर्माण गर्नुपर्छ। अब शेरबहादुरले पनि गर्नुपर्थ्यो, प्रचण्डले पनि गर्नुपर्छ, अथवा भोलि कुनै बेला त केपी ओली अथवा अहिलेका हार्या नेताहरू यो जेनजी समूहकै थिए होला नि। तपाईँले त कति अनुभव गर्नुभयो, म त यो 45 46को जो 46को आन्दोलनको बेला यिनीहरूलाई यो फुटपाथमा देखा मान्छे हो, म पनि यही काठमाडौँमै थिएँ। त्यतिखेर केपी ओलीको चप्पल र पाइन्टसँग मैले पनि देखाएको छु। यहाँले आरके भन्नुभयो, आरकेलाई जेलमा मैले पनि देखाएको छु। राधाकृष्ण मैनालीहरू के आरके भन्नु, त्यसपछि मोहनचन्द्र अधिकारीहरू, अब तपाईँको नजिकको प्युठानकै लीलामणिजीहरू, यिनीहरू त जेलमा पसेर कुन हालत थियो के थियो त्यो सबै देखिया हो। अब नेतृत्वबाट सबै पार्टीका पुराना नेतृत्वहरूले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। भोलि यो अभिभावकीय भूमिका निर्वाह गर्ने बालेन रविहरूले पनि को त पालो आउँछ।
अब ओलीको त यो भयो, गगन थापा राजीनामा दिन्छु भनिरहेछन्, अब उनले राजीनामा दिन्छन् दिन्नन्, अरूलाई नैतिकताको पाठ सिकाउने गगन थापालाई पनि राम्रै सबक सिक्ने बेला भएको छ। प्रचण्डको कुरा गरौँ न, प्रचण्डले त रासोपाको अध्यक्ष पनि मै हो भन्ने टाइपले प्रस्तुत भए, सङ्ख्याले केही नाप्दैन, साँचो त प्रचण्डैसँग छ, अब तिमीहरूले दुई तिहाई ल्याए पनि चलाउनु त मै हो भनेर रुकुमबाट सन्देश दिए।
हजुर
प्रचण्डको चाहिँ के हो खास कुरो? पार्टी सर्वनाक भइसक्यो, सकिसक्यो, अझै प्रचण्डको फुर्ती त खत्रै छ।
नै, अब यो के छ भन्नुहुन्छ भने मैले पनि त्यो रुकुमबाट भनेर पछिल्लो पटक फेरि अर्को आएको, म पूर्व प्रधानमन्त्री मध्ये म मात्रै मैले जितेँ भनेर जो भिडियो सन्देश आएछ त्यो सोच्न नसकेका उपज हो। किन भन्नुहुन्छ भने अब त्यहाँभित्र पनि राम्रो काम गर्ने मान्छेहरू त अरू त कैयौँ हार्या पनि छन्। अहिले उहाँ रुकुमबाट, रुकुम भने त कुनै बेला चाहिँ हाम्रो राप्ती अञ्चलभित्रै पर्ने जिल्ला हो। यो 10-11 हजार थोरै मतले पनि
अहिले पनि राप्तीमै छ, रुकुम पूर्व,
रुकुम पूर्व राप्तीमै छ। यो अहिले यो प्रदेश लुम्बिनी प्रदेश नभए पनि कैयौँ ठाउँ त हामीले पुरानै ऊ पनि चलाएका छौँ।
लुम्बिनी प्रदेशमै छ।
हामीले कैयौँ साहित्यिक संस्थाहरू अनि कैयौँ वकिलहरूकै सङ्गठनमा हामी राप्ती वकिल कानुन सङ्गठन छ राप्तीका वकिलहरूको, एउटा मध्यपश्चिम साहित्य समाज भन्ने छ, राप्ती साहित्य समाज भन्ने छ। यी सबैहरूले त एउटा सन्देश दिएका छन्, हाम्रो पुरानो सद्भाव कायमै रहोस् भनेर सानो ठाउँबाट उहाँले जित्नु भएको छ। अब उहाँले त्यो जादुमय हिजोको 32को जादु अथवा अहिले पनि यो 2/3 आउनलाई अलिकति चाहिन्छ कि भन्ने हिसाबले अथवा रवि लामिछानेसँग नगिच हुने जो उहाँले भन्नुभयो, अब उहाँले बरु यिनीहरूलाई कसरी काम गर्ने प्रेरणा दिनुहुन्छ, के छ आफ्ना कमी कमजोरी पार्टीभित्रै समस्या हो। उहाँले त्यो के को न्यानो भन्छन्, त्यो एकछिनको हो, त्यसले खासै असर गर्दैन।
अब के काम छ र प्रचण्डको होइन भन्नु त तिनीहरूसँग एउटा अनुभव बाँड्ने बाहेक अरू त देखेन।
अनुभव त अरू प्रधानमन्त्रीले पनि बाँड्लान्, बाँड्ने ठाउँ त
अनि त्यो के भन्न खोजे उनीहरूले, मलाई मौका दियो मलाई पनि।
होइन। उहाँ तुलनात्मक रूपमा अलि चलाक हुनुहुन्छ। चलाक भएको हुनाले त्यो चलाक बढी चलाक भयो भने कसले के भन्छ भने त्यति मात्रै हो।
अब एक थरी मान्छेहरू के भन्छन् भने तपाईँ त कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको मान्छे, यद्यपि अहिले पार्टी छोड्नुभयो, अहिलेको चुनावको सन्देश भनेको नेपालमा भएको वामपन्थी ग्राउन्ड ध्वस्त पार्ने, अब कम्युनिस्ट भन्ने जसरी पश्चिम बङ्गालमा सकियो त्यसै गरी नेपालमा अब केरलमा पनि सकिँदैछ इन्डियाको, त्यो नेपालमा पनि कम्युनिस्टहरूलाई सक्ने एउटा अस्त्र हो यो।
हजुर
काङ्ग्रेस र काङ्ग्रेसका लागि डेमोक्रेटिक फिल्ड चाहिँ रहला, डेमोक्रेटिक म काङ्ग्रेस पार्टी भनेर भन्दैन, जसरी लेफ्टिस्टहरूको रजगज थियो त्यो सक्नका लागि भएको, अब कम्युनिस्टहरूलाई सक्ने खेल हो भन्छन्, तपाईँलाई लाग्छ?
हो, यो कम्युनिस्टहरूलाई सक्न लागि त अब यहाँले फेरि साम्राज्यवादी शक्ति भन्दाखेरि कम्युनिस्टहरूले बढी प्रयोग गर्ने शब्द हो साम्राज्यवादी विस्तार, यिनीहरूको पहिलेदेखिकै हो।
विस्तारवादी र साम्राज्यवादी,
यसले अहिले कम्युनिस्टहरू तपाईँ भन्नुहोस्, अहिले दुईटा पार्टीहरू को संसदमा उपस्थिति भएन कम्युनिस्ट हौँ भन्ने, जहाँ मादल र गिलास होइन।
मादल र गिलास तिनीहरू सके,
अब तिनीहरूको एक ठाउँमा त बागलुङमा मिलेर माओवादी र चाहिँ त्यो गिलासवाला मिलाएको थिए, अब जमानत जफत भयो।
त्यही पनि जमानत जफत भयो,
अब यहाँ भक्तपुरमा त जित्छ कि भने यो हिसाब र अब कम्युनिस्ट शक्तिहरू बिचका अन्य शक्तिहरू पनि कमजोर हुँदा यिनीहरू पनि अब साना पसल खोलेर अथवा विभिन्न पसल खोलेर
मान्छे चल्दैन अब।
चल्दैन। अब हिजो त्यो 2/3 नगिच पुग्या चाहिँ एमाले र माओवादी मिल्या भए त हुन्थ्यो नि, मिल्न दिएनन्। त्यहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति छ, त्यसलाई मिल्न नदिने यिनीहरूका लालचायुक्त कुराहरू छन्। तर प्रधानमन्त्री हुने हो तँलाई यस्तो गरिदिन्छौँ भनेर यसैले अब भनाइ र गराइमै एकरूपता हुनुपर्छ, नत्र सकिने भन्ने स्वाभाविकै हो। अब मैले यहाँलाई सुरुमै एकचोटि निवेदन गरेका थिएँ, कम्युनिस्ट प्रधानमन्त्री हो भन्ने, चर्चको पैसा खाने, पादरीलाई अब तपाईँले एउटा कुनै अर्को पार्टीको मान्छेलाई त्यो एउटा पार्टीबाट मान्य बनाएको, मन्त्री बनाएको, उसको आफ्नो पार्टी त छँदैछ।
ओ कमल थापालाई सूर्य चिन्हबाट चुनाव लड्न दिने, एकनाथ ढकाललाई सांसद बनाउने,
म चाहिँ एकनाथ ढकालजीकै कुरा गर्दै थिएँ। अनि अब कमल थापालाई त्यो आफ्नो पार्टीको टिकट दिने, अब यस्तो भन्दा द्वैत चरित्रभन्दा अब कम्युनिस्टहरूले होइन, कम्युनिस्टहरूको जो मूल्य मान्यता आदर्श छ, हिजो पनि त सानै थिए त।
कम्युनिस्टका पसलै बन्द हुने स्थिति।
यो अहिलेको माओवादीले 48 सालतिरको चुनावमा 9 सिट ल्याएको थियो। एमालेको पनि त्यो
70 71 कति थियो,
एमालेको कति थियो त्यो पनि बहुमत नपुगेर 9 महिनामै गएको हो।
70 जति,
सानै शक्ति थिए,
ए त्यो चाहिँ 88 सिट थियो।
सानै शक्ति थियो। अब मूल्य मान्यता आदर्शले चल्यो भने, सिद्धान्तले चल्यो भने, निष्पक्षताले चल्यो भने पार
एक ठाउँमा आयो भने अब सम्भावना छ कम्युनिस्टहरू फेरि पुनर्जीवित हुने।
म त सम्भावना देख्छु। किन भन्नुहुन्छ भने अहिले जो तरिकाले अब कम्युनिस्ट सकियो मैले पनि सुन्छु, अब त्यो बोली यहाँको बोली हो कि विदेशी बोली हो अथवा कसको बोली हो, त्यो आफ्नो ठाउँमा बेग्लै छ। एक ठाउँमा आउन सक्यो भने एउटा यसले सन्देश दिन्छ र यो हविगत अहिलेको जस्तो हविगत बेहोर्नु पर्दैन।
अब यो कम्युनिस्ट र काङ्ग्रेसका कुरा भए, अब रासोपाको कुरा गरौँ न। रासोपाले जुन मत ल्याएर आएको छ यो 2015 सालमा बीपीले ल्याएको मत हो 2/3, होइन?
हो।
अनि मैले अघि पनि भने गिरिजाप्रसादले 48मा बहुमत ल्याएको थिए, 56मा कृष्णप्रसाद भट्टराईलाई अगाडि देखाएर बहुमत ल्याएको थिए, 74मा प्रचण्ड र ओली मिलेर बहुमतै 2/3 नै ल्याएको थिए झन्डै। यो कहिले पनि टिकेको छैन क्या, नेपालको हावापानी सुहाउँदो हुन्न रहेछ क्यारे यो बहुमत 2/3। नेपालको कुनै पनि संसदले 5 वर्ष कार्यकाल बिताउन सकेका छैन। अहिले रवि र बालेनको काँधमा 2/3 जिम्मेवारी आयो। गन्तव्यमा पुग्लान्, सुरक्षित अवतरण होलान्? यो जहाजमा दुईजना फेरि पाइलट र को पाइलटै छन्, हिजो प्रचण्ड र ओली जस्तो। यिनीहरूले यो जहाज गन्तव्यमा पुर्याउन सक्लान् कि नसक्लान्? हाम्रो त शुभकामना छ, हाम्रो शुभेच्छा छ, मुलुकले धेरै दुःख पायो, उहाँहरूबाट निकास पाओस्। तर यी नजिरहरू हेर्दा तपाईँलाई के लाग्छ, यो हावापानीमा यो 2/3 टिक्ला?
अब यहाँले जो भन्नुभयो अहिले बल्ल तल्ल एउटा नयाँ सरकार बन्ने अवस्थामा छ। अब खासै भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनजीका बिचमा अन्तर्विरोध कहिलेकाहीँ फेसबुकबाट लेख्या र एक आपसमा घोचपेच गरेका कुराहरू हुन्थे।
बालेन नआएको भए तराईको 30मा 31मा 30 सिट आउने सम्भावना पनि थिएन। बालेनले मेची महाकाली गर्दा, हिमाल तराई गर्दा बालेन जहाँ जहाँ पुगे त्यहाँ उत्पात मच्यो क्या, सङ्गठनै थिएन नि तराईमा त।
अब यस्तो अवस्थामा
पार्टी बनाएको फेरि रविले
अब एउटा मेल भएको छ, यसले एउटा ठुलो शक्तिलाई सबक पनि सिकाएको छ। 5 वर्षसम्म राम्रो काम गरेर रहोस्, शुभकामना।
रहन्छ, यो
तथापि यो पहिलो गाँसमै भने जस्तै यो आज पनि समानुपातिकको 1 करोड 8 लाख कतिमध्ये 4-5 लाख छ, 2-3 लाख गर्न बाँकी छ। आज साँझसम्म सम्भवतः सबै गनिएला।
सकिन्छ।
यो नगन्दै अहिले पार्टी बिचमा यिनीहरूका बिचमा पनि अन्तर्विरोधका कुरा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अनुसार यो प्रधानमन्त्री हुनलाई त यस्तो हुनुपर्छ अथवा संसदीय दलको नेता हुनलाई विधानमा प्रश्न छ, उनी त्यसका सदस्य छैनन्, मानार्थ अध्यक्ष छन्, अथवा यो यसरी हुँदैन भन्ने जो झिनो आवाज सुनिँदैछ त्यसले विकराल रूप नल्याओस्, त्यसले डढेलोको रूपमा नल्याओस्। र फेरि त्यो कस्ता सांसद आएका छन् 125 जना, अरू त अब को को नाउँ हुन्छन्, नाउँ हेरेर भन्ने कुरा हो, नाउँ पेस गरिसकेका होलान्। अब आएकाहरूको पनि हैसियत कस्तो हुन्छ, त्यसले गर्दाखेरि यस्तो नहोस् भन्ने कामना हो। र यो जति बढी बहुमत भयो त्यति थेग्नलाई बढी मिहिनेत गर्नुपर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी 24 घन्टा अनुशासित दत्तचित्त हुनु पर्यो। र अब एकजना मित्रले मैले भने सुनेको थिएँ, वकिलै पर्नुभयो, उहाँ पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले नाउँ भन्नुभएको छैन, मलाई त त्यो थाहा छैन। यो कतिवटा मुद्दा परेका छन्, हामीलाई त थाहा पनि छ, यो रवि लामिछाने बाहेकका अरू मुद्दाहरू पनि कति छन् कति। अब त्यस्तोमा जेलिनु पर्यो भने यो पनि आयो गयो मात्रै हुन सक्छ।
यहाँहरूको दुर्घटना हुन सक्ने सम्भावना चाहिँ के हुन्छ त? जस्तो सँगै जेल बसेका, सँगै राजनीति गरेका, एउटै विचार बोकेका, सिद्धान्त बोकेकाहरूको लडाइँ पनि हामीले हेऱ्यौँ, उहाँहरूको यो कुरामा चाहिँ झगडा पर्ने नपर्ने सम्भावना कति रहन्छ?
हेऱ्यौँ होइन, अब सम्भावना भने त झगडा अथवा ती अब त्यो यो त पर्दैन नै भनेर चाहिँ अहिले ठोक्का गर्न त भएन।
राजनीतिमा त छोराले बाउ भन्दैन, बाउले छोरा भन्दैन।
तथापि के हुन्छ भन्नुहुन्छ भने यी सम्भावनाहरू नदेखिया होइनन्। अहिले हामीले सभ्य शिष्ट र तरिकाले बोल्नु पर्दा सुरुमा यहाँ त मन्त्री को हुने के हुने भन्ने अहिले त सुरुवातै भएको छैन। सो अब अन्तरिम सरकारले उ गर्ला। अब त्यो अन्तरिम सरकारको पनि जाँचबुझको प्रतिवेदन आएछ, त्यसमा कोही परेका छन् कि त्यो जाँचबुझ उसमै
अब प्रतिवेदन फेरि चुनावको अगाडि ल्याइएन, चुनाव पछाडि ल्याइयो, अब एकपक्षीय छ भन्ने चर्चा छ, यो के हुन्छ? यसले झन् विवाद ल्याउला भन्ने। अब जस्तो केपी ओली, रमेश लेखक, तत्कालीन चन्द्रकुबेर खापुङहरूलाई फौजदारी मुद्दा चलाउनको लागि सिफारिस गरे भन्ने कुरा आइरहेछ।
होइन। अब यो कसरी आयो त्यो थाहा छैन। यो हल्ला पनि मलाई विचित्र किन लाग्छ भने प्रधानमन्त्री कहाँ, सम्मान्य प्रधानमन्त्री कहाँ यो आयो प्रतिवेदन पेस भयो। हामीले त्यहाँ पत्रकार सम्मेलनमा जे जे भने त्यो तपाईँ हामी सबैले सुन्यौँ, त्यहाँ केही भनेका छैनन्। यदि एकल काँठे अथवा एक पक्ष आयो, अथवा गलत आयो भने त त्यसले पनि त एउटा विद्रोहको रूप त लिन्छ नै।
अब केपी ओलीले यही सेरोफेरोमा भनेका छन् कि बालकोट गुन्डुमा बसेर आफू निकटकाहरूलाई मलाई धरपकड गर्ने, हामीलाई हिजो जेनजी आन्दोलन दबाएको न्युमा धरपकड गर्ने सरकारको तयारी छ, तपाईँहरू तयारी भएर बस्नुहोला भनेपछि महेश बस्नेतले पनि जवाब फर्काए, तिमीहरू ठेक्न सक्दैनौ केपी ओलीलाई पक्राउ गरेर। देउबा त यही सूचना पाएर अब यहाँ गिरिबन्धुको फाइल खोल्ने, भुटानी शरणार्थीको फाइल खोल्ने, ओम्नीको फाइल खोल्ने, व्हाइट बडीका यी जम्मै फाइल खोल्ने तयारी छ बालेनको भन्ने सुइँको पाएर यो दुई तिहाईको सरकारले त ऐन नियम कानुन त बदल्न सक्छ। तपाईँ त कानुनको विद्यार्थी, देउबा पहिले नै साइड लागेर गए, श्रीमती पनि गइन् भन्ने कुरो छ, ओली तर्सिरहेछन् भन्ने कुरो छ। के यी सबै कुराले यिनीहरूलाई जेल हाल्न सक्ने सम्भावना हुन्छ?
होइन, अब जो फाइलहरू भुटानी शरणार्थीको भयो, ओम्नीको भयो, गिरिबन्धुका भयो, जे जे चाहिँ फाइल छन् त्यो फाइल खोल्ने बित्तिकै विधि सम्मत खोलिया रहेछ भने, विधि सम्मत खोलियो भने त त्यो गलत काम गर्ने त जान्छन्।
अनि यो प्रतिवेदन सार्वजनिक भयो भने ओलीहरू पक्राउ पर्न सक्ने सम्भावना हुन्छ?
अब यो
किनभने जेनजीकै जगमा अब यो भने हो नि त, चुनाव जेनजीकै जगमा हो, सरकार जेनजीकै जगमा हो भन्ने।
अब यो त यदि निष्पक्ष एमाले अथवा विशेष गरी ओलीजीहरूले केहीले त यसको निष्पक्षतामाथि पहिले आशंका गरेका हुन्। नबुझेको कुरा के छ भने पहिला तपाईँहरू घोषणा गर्नुहोस् भनेर कसैले भन्न चाहेन, सत्तासीन पक्षले पनि चाहेन, चुनावलाई धकेल्न चाहियो, चाहे अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले छिटो गरेर त्यो कसैले भनेन। चुनाव पर्खे, चुनाव पर्खिसकेपछि यस्ता आएका प्रतिवेदनहरू कार्यान्वयन नभएका, यो पञ्चायतकालीन अवस्था 45-46 देखिका 62-63का ती सबै छन्, त्यो नियति जनताले नभोग्नु परोस्। राज्यको सम्पत्ति लगानी भएर यो आयोगले लामो समय बसिया छ। 6 महिनाको सरकारले झन्डै 5 महिनासम्म त यही आयोगको काम गर्यो। यो कति निष्पक्षता छ, के रहेछ, यो पनि एउटा नेपाली जनताले हेर्न उत्सुक छन्। स्वयं हामीलाई के हुने हो भन्ने त उत्सुक हुने भइहाले।
तर यही प्रतिवेदनको आधारमा हिजोको प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, त्यति बेलाका प्रहरी प्रमुखलाई अब आउने सरकारले जेल हाल्न सक्छ कि सक्दैन भन्ने कुरो हो।
अब हेर्नुहोस् न, अब फौजदारी अभियोगमा हामीले चाहिँ उ गरेका छौँ भने सुनवाईको कुरा त राख्ला, फौजदारी कसैले कसैलाई फौजदारी अभियोग लाग्यो भने मान्छेलाई च्याप्प समाइकन कारवाही गर्ने त होइन, उसले सफाइ दिने मौका पाउला, पाउँछ फौजदारी न्यायको सिद्धान्तले। त्यो पाउने क्रममा यिनीहरूले पनि राख्लान् र तुरुन्ता तुरुन्तै जादुमय तरिकाले छु मन्तरको बाचा भनेर हुने अवस्था त होइन।
तर विगतका भ्रष्टाचारका फाइलमा
अब विगतका भ्रष्टाचारका फाइल त खुल्नै पर्छ। यिनीहरूले रवि अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकारले यो गर्न सकेन भने यिनीहरू नै यस्तै म मुछिन लाग्यो भनेपछि नेपाली जनताले के गर्ने?
अब अन्तिममा तपाईँ कानुनको पनि विद्यार्थी, यहाँ एउटा कुरा धेरै विवाद गरिराखेका छन्।
हजुर हजुर
अब दुई तिहाईको सरकार आयो, जे पनि गर्छ, दुई तिहाईको सरकार भनेको सबै गर्ने हो भन्ने छ। मैले बुझेअनुसार कानुन ऐन नियमले दुई तिहाईको सरकारलाई रोक्दैन, उनीहरू बनाएर गर्छन्। संविधान संशोधन गर्न चाहिँ दुई तिहाईको सरकारलाई राष्ट्रिय सभा बाधक बन्छ भन्ने अर्को एउटा न्यारेटिभ सुनिरहेछौँ। राष्ट्रिय सभामा राजसभाको एउटा सिट पनि छैन भनेपछि राष्ट्रिय सभा रवि र बालेनलाई बाधक बन्ने हो कि यो सङ्ख्यालाई?
छैन। अब हेर्नुहोस्, सम्भवतः संविधानको धारा 274 मा संविधान संशोधनको व्यवस्था छ। अखण्डता, त्यसपछि जनताको सार्वभौमिकता आदि इत्यादिमा संविधान संशोधन गर्न सकिँदैन, दुई तिहाई होस् त्यहाँभन्दा बढी होस् अहिलेको यो संविधान। यो त्यसपछि अहिले उनीहरूले प्रष्ट रूपमा त भनेका छैनन् प्रदेश संरचनालाई के गर्ने। अहिले अब होइन, पहिला त यो रहँदैन भनेर कुनै दिन भाषण गर्ने क्रममा भने भाषणको कुरा आफ्नो ठाउँमा छ।
प्रदेश संरचना हेरफेर गर्ने भन्ने समय सुहाउँदो गरी
अहिले प्रतिबद्धता पत्रमा यो परिमार्जन हेर्ने भनेर भनेका छन्। राम्रो काम गरे भने त्यो परिमार्जन गर्नलाई राष्ट्रिय सभाका म यिनीहरूको उपस्थिति नहुँदै पनि यदि उपयुक्त भयो भने यो चुचे नक्सामा त विभिन्न पार्टीहरूले समर्थन गरेका थिएनन्, बाध्य हुनुपर्छ, नत्र भने ती राष्ट्रिय सभाका भएका पनि त नेपालकै मान्छे हुन्,
भनेपछि राम्रो काम गर्नलाई रवि र बालेनलाई राष्ट्रिय सभाले रोक्दैन,
रोक्दैन।
यो चाहिँ क्लियर छ।
यो क्लियर छ।
अब राजावादीको मुद्दा चाहिँ के होला? राजाको मुद्दा बोकेर आउनेहरू
अब हेर्नुहोस्, यो एउटा जटिल मुद्दा बनिएको छ, जटिलै भन्नु पर्यो, किनभने जो राजावादी मुद्दा हामी समाउँछौँ राजावादीका भन्ने इमान्दारीपूर्वक लागेका पनि देखिँदैन।
मत पनि त्यत्रो स्वागत गर्न राजालाई आउने मान्छेहरूले कहाँ हाले? राप्रपाको हालत यस्तो छ।
अब मत पनि हालेनन्। त्यसपछि अब राजावादी हौँ भन्ने पार्टीहरू प्रष्ट भिजनसहित आउनु पर्यो, किनभने विगतमा राजा भएको कारणले अहिले त एउटा फेरि के छ, के भाष्य छ भने यिनीहरूबाट अन्तर्राष्ट्रिय सम्बन्ध कायम हुन सकेन, राम्रो हुन सकेन, भू राजनीतिको शक्ति सन्तुलन कायम गर्न पनि सक्दैनन् पार्टीहरू, एउटा एउटा उसमा चाहियो, त्यो भएको हुनाले राजा चाहियो भनेर टटकारो माग्छ। अब राजा चाहियो भनेपछि कसैले हेर्नुहोस् उमेजी, कसैले सांस्कृतिक राजा भन्छन्, कसैले नाति राजा भन्छन्, कसैले के राजा भन्छन्। राजावादी हो भन्नेको बिचमा पनि एकरूपता छैन। अब कसैले 19 को संविधान अनुसारको व्यवस्थाको राजा चाहियो भन्छन्, कसैले 46को भन्छन्, अहिले कसैले यो नवीन संशोधन गरेर राजा, वास्तवमा राजालाई अहिले जुन जुन शक्तिहरूले यहाँ खेलेका छन् त्यस्तै विदेशी शक्तिहरूले राजालाई फालेका हुन्। महेन्द्रको समय भन्नुहुन्छ भने त स्वर्णयुग हो, म राजासँग कुनै सरोकार नराख्ने मान्छे हुँ भन्नु मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। अब अहिले राजा चाहियो भन्ने मान्छे पार्टीहरूले के छ भन्नुहुन्छ भने त्यो एजेन्डा किन राखेका छन् भने त्यो राखेन भने त्यो जनतासँग जाने अरू एजेन्डै नआउने भएको हुनाले राखेको छ। तन मन दिलो ज्यानले समर्पित भएर राजाको माग गरे म देख्दिनँ। पहिला जो जो राजा चाहियो भन्छन् एकाध दुईजना होलान्, केही साथी हामीहरूकै साथीभाइहरू पनि कानुन व्यवसायमा लाग्ने साथीभाइहरू लाग्नु भएको छ। तथापि पार्टी हुँ भनेर अलिकति भन्ने मान्छे पार्टीहरूले टटकारो रूपमा लागे म देख्दिनँ। त्यस कारणले अहिले केही समय ओझलमै पर्छ यो कुरा।
अब अन्तिममा रवि र बालेनमाथि अब वेस्टर्न शक्तिको आशीर्वाद छ भनेर धेरैले आरोप लाउँछन्।
हजुर,
अब यो सरकारले झन्डै दुई तिहाई ल्याएपछि यो पार्टीले अमेरिकाले सुरक्षाको विषयमा हामी सहकार्य गरेर काम गरौँ भनेर पठाएको कुरा पनि आयो। एसपिपीको बहुत चर्चा भइरहन्छ, यिनीहरू यही काम गर्न आउन्। शेरबहादुर देउवाले त 79 सालमै त्यो मन्त्री परिषदबाट एसपिपी अगाडि नबढाउने निर्णय गरेको मन्त्री परिषदको निर्णय बाहिरियो। त्यो काम नगर्दा शेरबहादुर देउवाले त्यो हालत बेहोर्नु पर्यो, ओलीले यो हालत बेहोर्नु पर्यो, प्रचण्ड यहाँ खुम्चिनु पर्यो। यिनीहरू यो काम गर्न आउन् भनेर भन्छन्, डर दिन्छन् कि मान्छेहरू। हामी त्यो अपेक्षा गर्दैनौँ, त्यो आशा गर्दैनौँ। तर अमेरिकाले प्रस्ताव राख्यो सुरक्षाका विषयमा सहकार्य गरौँ, मोदीका टेलिफोनहरू आइरहेछन्। यो भूराजनीति यिनीहरूले ठेक्न सक्लान्? यो जटिलता यिनीहरूले सम्हाल्न सक्लान्? के लाग्छ यहाँलाई?
यहाँले होइन, यहाँले सुरुमै भन्नुभएको थियो यो कति दिगो होला भनेर।
आरोप यो लागिरहेछ। हो।
यो मिलाउन सकेनन् भने चान्चुने कुरा छैन, अत्यन्त सिरियस, अत्यन्त संवेदनशील कुरा छ। हामीले हाम्रा छिमेकीहरू बदल्न त सक्दैनौँ नि, छिमेकीहरूका आफ्ना आफ्नै अवस्था छन्। लामो दूरीको छिमेकी जसले संयुक्त राष्ट्रसङ्घको सदस्यता हुनलाई पनि सहयोग गर्यो अमेरिकी शक्तिहरू भन्न, जो विश्व महाशक्तिको रूपमा र युरोपियन युनियन लगायतका अन्य देशहरूको शक्ति सन्तुलन गर्न सकेन भने सजिलै तरिकाले एसपिपीमा जाने अथवा एउटा धुरीमा गएर सैन्य गठबन्धन गर्ने भयो भने त्यसको प्रभाव त अहिले मध्यपूर्वमा परे अवस्था देख्नुहुन्न। त्यहाँ अमेरिकी सैनिकहरू अथवा अमेरिकी ऊहरू विभिन्न देशमा बसेका छन्। इरानले भकाभक त्यो आक्रमण गरिराखेका छ। त्यो के सैनिक क्षेत्रमा मात्रै हो र पब्लिक क्षेत्रमा पनि त मिसाइलहरू भएको छन्। भोलि त्यो नेपाली जनताले थेग्न सक्छन्। त्यो नेपाली जनताले थेग्न नसकिसकेपछि अहिले भएका उदाएका पार्टीहरूले आफ्नो सदादिन यही बहुमत कायम गर्न सक्छन्। त्यस कारणले अहिले यो दुई तिहाई अब यो जो सरकारले ल्याएको छ यो विषयमा अत्यन्त संवेदनशील भएर सोच्नुपर्छ।
दुई तिहाई ल्याएको हसिना अहिले भारतमा निर्वासित भएर बस्नु परेको छ।
यो सोच्न सकेनन् भने हकिकत त पुरानै नेताहरू जस्तो यो सोच्छन्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।